नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। कार्यक्रम व्यक्ति विषय र विशेष रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न समेत सकिन्छ। आजको यो श्रृङ्खलामा हामी पछिल्ला घटनाक्रम, विशेष गरेर अहिले जेनजी आन्दोलनपछि नयाँ नयाँ राजनीतिक दलहरू जसरी खुलिरहेका छन् र राजनीतिप्रति जसरी आकर्षण देखिएको छ, यसको सङ्केत के हो र आगामी दिनमा यसले पार्ने प्रभाव के हो, नेपाली राजनीतिलाई अब कतातर्फ अगाडि लैजान्छ। एकातर्फ पुराना राजनीतिक दलहरू छँदैछन्, अर्कोतर्फ दर्जनौंको सङ्ख्यामा जसरी नयाँ राजनीतिक दलहरू खोलेका छन् र समाजमा नाम कमाएका, दाम कमाएका, प्रतिष्ठा कमाएका विभिन्न व्यक्तित्वहरू अहिले जसरी राजनीतिमा लागिरहेको अवस्था छ र नवयुवा पुस्ता, जेनजी पुस्ताले समेत राजनीतिमा चासो मात्रै नभएर प्रत्यक्ष सहभागिता देखाइरहेको छ। अब के हुन्छ, यो सर्वत्र चासोको विषय हो र यी लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जय मातृभूमि पार्टीका प्रवक्ता डाक्टर खेमबहादुर क्षेत्री। उहाँ नेपाली सेनाको 22 वर्षीय सेवापछि शैक्षिक अवकाश लिनुभएको व्यक्तित्व हुनुहुन्छ। मानवाधिकार, राजनीतिशास्त्र, अङ्ग्रेजी साहित्य जस्ता विषयहरूमा स्नातकोत्तर तहको अध्ययन गर्नुभएको छ। कानुनमा स्नातक हुनुहुन्छ अनि विद्यावारिधिको विषय चाहिँ मानवाधिकारसँग सम्बन्धित छ। बाँच्न पाउने अधिकारमाथि अहिंसावादी दृष्टिकोण। सङ्गीतमा आबद्ध हुनुहुन्छ झन्डै 2 दशकदेखि। त्यसैगरी खेलाडी पनि हुनुहुन्छ। दक्षिण एसियाली स्तरीय खेलकुदमा TIF तेक्वान्दोमा गोल्ड मेडल समेत उहाँले जित्नु भएको थियो। त्रिभुवन आर्मी क्लबबाट त्यति बेला सहभागी हुनुहुन्थ्यो र योग प्रशिक्षक समेत हुनुहुन्छ। वाल्मीकि विद्यापीठबाट एक वर्ष योग तथा प्राकृतिक चिकित्सा प्रशिक्षण लिनुभएको छ र युरोपियन सर्टिफाइड फिटनेस कोच समेत हुनुहुन्छ। उहाँसँग यो पार्टी जय मातृभूमि पार्टी गठन हुनुको कारण र उहाँ लगायत उहाँको टिम राजनीतिमा आउनुको कारण के हो, यीसँग सम्बन्धित र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार,
नमस्कार, धन्यवाद।
स्वागत छ यहाँलाई।
हामीलाई हेरिरहनुभएका दर्शक श्रोतावृन्दलाई पनि नमस्कार।
मैले यहाँको यो भूमिकाका क्रममा अलिकति परिचय गराएँ, निकै लामो फेरिस्त छ। अझ यो परिचयका क्रम अथवा श्रृङ्खलाहरू त समय अभावका कारण या समयले धेरै लेला कि भनेर कतिपय त काँडछाँट पनि गरियो होइन। यति धेरै क्षेत्रमा यहाँ सहभागी हुनुहुन्छ, यति राम्रो प्रोफाइल छ। अब अवकाश प्राप्त नेपाली सेनाबाट अवकाश प्राप्त अधिकारी हुनुहुन्छ, पेन्सन पनि यहाँको पाकिरहेकै होला होइन। किन राजनीतिमा चाहिँ किन यो आफ्नै व्यक्तिगत जीवन पनि यति राम्रोसँग तपाईँको अगाडि बढ्न सक्ने देखियो प्रोफाइलबाट, राजनीतिमा किन?
Thank you sir प्रश्नको लागि। यो प्राय रिटायर्ड यो सेक्युरिटी फिल्डबाट आउने व्यक्तिहरूलाई सोधिने प्रश्न हो र यो निकै संवेदनशील प्रश्न पनि हो जस्तो लाग्छ। किनभने अब हामीहरू एक किसिमले हेर्दाखेरि चाहिँ आफ्नो चाहिँ एउटा लाइफ करियर चाहिँ एक ठाउँमा पुऱ्याएर भनौँ राज्यबाट पेन्सन खाएर आनन्दले रमाइलो गरेर बाँकी जीवन चाहिँ परिवारसँग बिताउने, यो राजनीतिक क्षेत्रमा आएपछि चाहिँ अब कतिपय ठाउँमा प्रशंसा पनि होला, कतिपय ठाउँमा गाली पनि होला। त्यो भइकन पनि यो किसिमको रिस्क पनि हो। वाइ भन्ने प्रश्न आउनु स्वाभाविकै हो। विशेष गरी चाहिँ अहिलेको यो पछिल्लो समसामयिक परिस्थिति, अस्ति भदौ 23 र 24 को घटनापछि चाहिँ यसले चाहिँ म मात्र होइन धेरै व्यक्तिहरूलाई संवेदनशील बनाएको मैले महसुस गरेको छु। मेरो राजनीतिमा आउने रहर चाहिँ होइन, किनभने आउने भए चाहिँ म विद्यार्थीकाल 47-48 सालदेखि नै यो क्षेत्रमा आएर एउटा आफ्नो रहर पुरा गर्न सकिन्थ्यो। राजनीतिभन्दा पहिला चाहिँ एउटा चाहिँ आफूले केही गर्नुपर्छ, केही सिक्नुपर्छ, केही जान्नुपर्छ र राष्ट्र सेवा गरौँ भन्ने एउटा चाहिँ त्यो हो।
पहिला पहिला कस्तो लाग्थ्यो भने अब हामीले जागिर खाँदा भनौँ विभिन्न परिवर्तनहरू देखियो, त्यति बेला चाहिँ मान्छेहरूले नेपाल बर्बादै हुन लाग्यो, यस्तो भयो उस्तो भयो, यता गयो उता गयो भन्दाखेरि साँच्चीकै त्यो फिल चाहिँ हो र जस्तो लाग्थ्यो। तर अस्तिको घटनाले चाहिँ एकदमै भयभीत बनाए र अब यसरी चाहिँ ठुलो ठुलो बसेर हेरेर हुँदैन। अब आफू चाहिँ अब हुन्छ नि, अब घरै ध्वस्त भइसक्यो अब होइन, सबै नष्ट भइसक्यो भने अझै पनि मेरो काम होइन, मेरो जिम्मेवारी होइन भनेर चाहिँ बस्नु पनि त्यो एउटा चाहिँ ठुलो मूर्खता हो जस्तो लाग्छ। र कानुन, म कानुनको विद्यार्थीको हिसाबले चाहिँ के छ भने कानुनमा के भन्छ भने कसैले अपराध गरिरहेछ, आफ्नो अगाडि अन्याय भइरहेछ भने आफू त्यसमा इन्भल्भ नभए पनि त्यसलाई ठुलो ठुलो हेरेर बस्यो भने त्यो व्यक्ति पनि मतियारको रूपमा त्यो पनि अपराधी हो भनिन्छ। र त्यो हिसाबले पनि त्यसरी हेर्नु पनि एउटा अपराध हो। नेपाल आमा चाहिँ अहिले मातृभूमि होइन, हामी जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्छौँ। रोइरहेको एउटा चाहिँ सहयोगको चाहिँ अपिल गरेको अवस्थामा चाहिँ हामी ठुलो ठुलो भएर स्वार्थी भएर बसिरहन सकिँदैन भन्ने हिसाबले चाहिँ यो जय मातृभूमि पार्टी एउटा प्लेटफर्म त चाहियो। यो एउटा साध्य होइन, यो एउटा साधन हो, एउटा चाहिँ कुनै ठाउँमा पुगेर केही गर्नको लागि त्यो एउटा माध्यम हो। त्यो हिसाबले चाहिँ हामी म मात्रै होइन, पूर्व सुरक्षा निकायको चाहिँ एउटा यो सङ्गठन छ, त्यसमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, हजुर एउटा सङ्गठन, हजुर सबै छौँ यसमा।
पूर्व सुरक्षा निकायको सङ्गठन सबै सहभागी हुनुहुन्छ यसमा? ए,
विशेष गरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राबी, त्यस्तै गरेर भारतीय गोर्खा, उहाँहरू पनि एकदमै चिन्तित हुनुहुन्छ। त्यस्तै सिङ्गापुर, ब्रिटिस आर्मी गरेर 7वटा सुरक्षा समूहको चाहिँ एउटा चाहिँ हामी हजुर सबै अवकाश प्राप्त, सबैले पेन्सन खानुहुन्छ, सबैले एक लेभलको कन्ट्रिब्युसन गरिसक्नु भएको छ।
अवकाश प्राप्त अधिकारीहरू।
उहाँहरू चाहिँ हाम्रो सङ्ख्या पनि यसो हेर्दाखेरि झन्डै 8 लाख 10 लाख रहेछ हजुर, रिटायर्डहरू नै होइन।
ए ए
हामी पनि यसरी चाहिँ पेन्सन मात्रै खाएर लाटाले ठुलो ठुलो हेरेर बसेको बस्नु हुँदैन, केही गर्नु पऱ्यो यो देश। अब अहिलेको स्थितिमा हेर्दा त यो पेन्सनै पनि अब भोलि देशमा भए खाने त हो नि, हामी पनि देशै नरहे त्यो के को पेन्सन, के को चाहिँ हाम्रो चाहिँ अधिकारको कुरा भन्ने भएर हामीहरू होइन यसरी बस्नुहुन्न। हामी एउटा कर्तव्यनिष्ठ, इमान्दार, एउटा राष्ट्रप्रति माया गर्ने, हामी चाहिँ मातृभूमिलाई माया गर्ने हामी एउटा समूह हो। हामी चाहिँ आउनै पर्छ, हामी जति सक्छौँ त्यति। हामी हुन्छ नि एउटा उखान छ नि, फिस्टे चराले चाहिँ आफ्नो ज्यान दिन सक्छ, ब्यादाको प्यास त मेटाउन सक्ला नसक्ला भने जस्तो हामी जति सक्छौँ त्यति गर्छौँ। हामी चाहिँ एउटा लास्ट बुलेट, लास्ट होप होइन, लास्ट म्यान इन the फिल्डमा, ब्याटल फिल्डमा हामी त्यसरी त गरे मान्छे पनि कसो नसकिएला भनेर चाहिँ अहिले हामी सङ्गठित भएर चाहिँ यसरी चाहिँ आएका छौँ। यो म मात्र होइन, यसको पछाडि ठुलो समूह छ। र अनि हामीहरूले यो गर्दै गर्दाखेरि चाहिँ धेरै व्यक्तिहरू जो निराश हुनुहुन्थ्यो, अब यिनीहरू चाहिँ यो सेक्युरिटी सेक्टरबाट आएकाहरू जसले चाहिँ एकदम अनुशासित हुन्छन् होइन, एउटा ल एन्ड अर्डरलाई मान्छन्, एकदम विषम परिस्थितिमा पनि काम गर्न सक्छन्, यिनीहरू निडर पनि हुन्छन्, साहसी पनि हुन्छन्, यिनीहरूले चाहिँ अब गर्छन् है, यिनीहरूले चाहिँ यिनीहरू नेतृत्व लिन सक्ने, यिनीहरूमा विभिन्न किसिमका खुबीहरू भएका व्यक्तिहरू, हामी म्यानेजर पनि हौँ, हामी लिडर पनि हौँ, हामी प्लेयर पनि हौँ, विभिन्न तह र तब्कामा बसेर हामीले काम गरिसकेको लामो अनुभव छ, देश विदेशको हामीसँग चाहिँ अनुभव छ। त्यो चिज चाहिँ हामीले यहाँ चाहिँ आफ्नो ज्ञान, सिप, अनुभवलाई चाहिँ हामीले यो अहिले वास्तविक आवश्यकताको घडीमा चाहिँ त्यसलाई चाहिँ हामीले प्रयोग गरेर देशलाई चाहिँ समृद्ध बनाउन सक्छौँ भन्ने एकदम यो दृढ सङ्कल्पका साथ चाहिँ हामी यहाँ चाहिँ आएर चाहिँ यसरी चाहिँ जोडिएका हौँ।
तपाईँहरूले सुरक्षा निकायमा काम गर्दै गर्दाखेरि आवश्यक पर्ने र त्यो काम गर्दा समेत विकसित भएको निडरपन, साहसीपन, अनुशासन राजनीतिमा जस्ताको तस्तै त काम नलाग्ला नि, त्यहाँ अलिक फेरि फरक हुन्छ।
हजुर सही हो सर, एकदमै अफकोर्स यो सोचेका छौँ, किनभने यो सोच्नुपर्छ।
के सोच्नु भएको छ यसमा?
एउटा कुरा चाहिँ के हो भन्दाखेरि समय र परिस्थिति अनुसार मान्छे परिवर्तन हुँदै आफूलाई चाहिँ चेन्ज गर्दै काम गर्नुपर्छ, समयको माग। जस्तो हामी हिजो चाहिँ अब कडा अनुशासनमा बस्थ्यौँ, त्यो किसिमको सोचाइ हुन्थ्यो, त्यो किसिमको चाहिँ गराइ पनि हुन्थ्यो भने अब राजनीति भनेको एउटा अलिकति फरक धार हो होइन, यहाँ चाहिँ त्यो हिसाबले चल्दैन। तर हिजो हामी भनौँ न एउटा नेपाली सेनामा अथवा विभिन्न संस्थामा बसेर काम गर्दाखेरि पनि राजनीतिबाट अछुतो चाहिँ कहिले पनि भएनौँ र हुँदैनौँ पनि। जो एकजना सरले भन्नुहुन्थ्यो, हाम्रो डिआइजी साहबले या हाम्रो उत्तम सरले, कि राजनीतिक प्राणी त हामी सधैँ हौँ नि, राजनीतिक व्यक्ति चाहिँ भएर हामीले चाहिँ काम गरेनौँ, तर राजनीतिक प्राणी चाहिँ हामी हौँ नि। भनेपछि त्यो चिज हामीले जानेका छौँ, बुझेका छौँ, मात्र भइराखेको छ। बिचमा हामीले चाहिँ किन डिस्टर्ब गर्ने भन्ने मात्रै हो, गरिराख्नु भएको छ, हुन्छ भन्ने, तर राजनीतिबाट अछुतो अथवा नजानेको भन्ने हुँदैन। त्यो चिज हामीलाई छ। अझ साँच्चीकै भन्ने हो भने अब विदेशको इतिहासहरू हेर्दाखेरि पनि अब अहिलेको सबैभन्दा शक्तिशाली राष्ट्र भनौँ न अमेरिकाको कुरा गऱ्यो भने त्यहाँका सैनिक सेक्टरमा काम गरेका व्यक्तिहरू चाहिँ दुई काल 8-8 वर्षसम्म चाहिँ राष्ट्रपति भएर चाहिँ उहाँको चाहिँ छ नि, नाइजेरियाको छ होइन, अमेरिकामा छ, युरोपमा छ, विभिन्न ठाउँहरूमा छ।
ए, यस्तो अनुभव पनि छ होइन विदेशको?
सैनिक व्यक्तिहरूले चाहिँ आफ्नो कन्ट्रिब्युसन चाहिँ गर्नुभएको छ, त्यो धेरै छ। र सैनिक हुनुको एउटा फाइदा भनौँ अथवा के भनौँ, मैले चाहिँ कस्तो जस्तो सैनिक भनेको चाहिँ मिलिट्री एन्ड सिभिलियन दुवै हो कि। जस्तो हामी रिटायर भइसकेपछि हिजो हामी मिलिट्री थियौँ, अब हामी सिभिल भयौँ भने हामीलाई चाहिँ दुवै सिभिल हुँदा भएर विचार गर्दाखेरि के हुन्छ भन्ने कुरो अनुभव होइन, र एउटा चाहिँ सैनिक व्यक्ति भएर गर्दाखेरि के हुन्छ, र हामीलाई चाहिँ एउटा चाहिँ नेसनल सेक्युरिटीको चाहिँ जुन एउटा गहिराई हुन्छ नि, जुन बुझाइ हुन्छ नि, त्यो अवश्य नै बढी हुन्छ। र त्यो दुईटाको त्यो वर्ल्डमा हेऱ्यो भने सिभिल मिलिट्री रिलेसन भन्छ कि सिभिल र मिलिट्री, हामीलाई चाहिँ कस्तो हुन्छ नि त्यो फाइदा के छ भने दुवैको अनुभव गर्नु पाइयो कि। मैले 22 वर्ष चाहिँ मिलिट्री जीवन बिताएँ, त्योभन्दा पहिला पनि म सिभिलियन लाइफमा थिएँ, यहीँबाट गएको, अहिले म फेरि त्यही लाइफमा आएँ। र
अब यो विभिन्न निकायहरूबाट अवकाश लिएका होइन, सुरक्षा निकायबाट अवकाश लिएका जसले पेन्सन खान्छन्, उनीहरूले पेन्सन खाँदै राजनीतिमा किन भन्ने प्रश्न पनि उठेको पाइन्छ क्या।
हजुर,
तपाईँमाथि पनि यो नैतिक सङ्कट आउला नि,
अफकोर्स अब यसलाई चाहिँ कसरी लिनुपर्छ भन्दाखेरि अब हामी त पेन्सन खाने भन्दा पनि के कसरी त्याग गर्न सकिन्छ, सेक्रिफाइस गर्न सकिन्छ भनेर आएको हो होइन। पेन्सन भनेको त अब हरेक राज्यमा चाहिँ एउटा कर्तव्य, इमान्दार, जिम्मेवारीपूर्ण आफ्नो कर्तव्य निर्वाह गरिसकेपछि एउटा राज्यले नर्मल्ली 20 वर्ष पछाडि चाहिँ ल तपाईँले गरेको चाहिँ राष्ट्र सेवाको लागि चाहिँ तपाईँको अब, किनभने उसले त युथ दिया हुन्छ, उसका रहर, इच्छा, आकाङ्क्षा सबै चाहिँ राज्यको लागि समर्पण गरेका हुन्छ होइन। भनिसकेपछि तपाईँ अब चाहिँ तपाईँलाई एउटा पुरस्कारको रूपमा दिएको हो त्यो पेन्सन। तर हामी त त्यो पेन्सनलाई पेन्सन भन्दा पनि भोलि पऱ्यो भने त हामी पेन्सन पनि त्याग गर्न तयार छौँ। त्यति मात्र होइन, अझै अझै काम गरेर राज्यलाई चाहिँ कसरी चाहिँ यसलाई समृद्ध बनाउन सकिन्छ त्यो काम गर्नको लागि हामी आएका हौँ। त्यो पेन्सन भन्ने अफकोर्स पेन्सन होइन, भोलि राष्ट्रभन्दा ठुलो त केही होइन नि।
भोलि पऱ्यो भने पेन्सन त्याग्न पनि तयार हुनुहुन्छ।
राष्ट्र भएर म नेपाली नागरिक भएको छु नि त, मेरो पहिचान भएको छ नि त। अब नेपाल नै रहेन भने म मेरो पेन्सनको त कुनै अर्थै हुँदैन नि।
अब यो जय मातृभूमि पार्टी भनेर नाम राख्नु भएको छ, यो पार्टीको नाम राख्नुको कारण अनि यो अहिले एक्लै यो पार्टी खोल्नु भएको हो कि अहिले पछिल्लो समयमा कस्तो पनि देखिन्छ भने निर्वाचन आयोगमा दर्ता गर्दै गर्दा दर्ता हुँदै गरेका, केही समय अगाडि दर्ता भएका र सँगसँगै दर्ता हुँदै गरेका पार्टीहरूबीच पनि एकीकरण भएर अर्कै पार्टी बन्ने, मर्ज हुने यस्तो देखिएको छ कि कसरी जय मातृभूमि पार्टीसम्म यो यात्रा कसरी आइपुग्नुभयो?
हजुर, अब यो चाहिँ कस्तो भन्दाखेरि जस्तो हामी सबैले सुनिराखेकै कुरा हो, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनिन्छ। आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि प्यारो हुन्छ। यो माता मातृभूमि भन्ने शब्द सबैलाई एकदमै प्रिय र केही गर्नुपर्छ भने मातृभूमिको लागि गर्नुपर्छ र मातृभूमिको लागि गऱ्यो भने आफ्नो लागि हुन्छ भन्ने एउटा चाहिँ बुझाइ हो, हामी सबैको बुझाइ हो। र यो जस्तो हाम्रो चुनाव चिन्ह पनि आमाले चाहिँ बच्चालाई बोकेको, काखमा बोकेको चाहिँ छ क्या। त्यो एकदम त्यो हुन्छ नि, बाटोमा त्यो पर्चा देख्यो भने पनि ए आमाको फोटो रहेछ भनेर मान्छेले कुच्दैनन् नि। त्यो किसिमको एउटा आत्मीयता, त्यो एउटा फिलिङ्स जोडिएको छ। र अब हामी चाहिँ यो राष्ट्र सेवक भएर पनि होला अलिकति हामी यसमा चाहिँ अलिकति बढी झुकाव हुँदो रहेछ। यो जय मातृभूमि पार्टी चाहिँ हामीले नयाँ यो अस्ति मङ्सिर 9 गते नयाँ चाहिँ भनौँ सबैजनाले अब यो चाहिँ एकदमै राम्रो छ, यो चाहिँ ठिक पनि हुन्छ, सबैलाई स्वीकार्य र सबैको मनमा बस्न सक्ने, सबैले माया गर्ने भनेर चाहिँ गरे। योभन्दा अगाडि पनि हाम्रो अरू थुप्रै साथीहरू हुन्छ, विभिन्न पार्टीहरूमा पहिले काम गरेका हाम्रा साथीहरूले चाहिँ मर्ज गर्दै गर्दै आएर चाहिँ यहाँसम्म आउनु भएको रहेछ। र अहिले विशेष गरी चाहिँ जय जन्मभूमि पार्टी, त्यस्तै गरेर राष्ट्रिय मातृभूमि पार्टी, त्यस्तै गरेर हामी यो सुरक्षाकर्मीहरूले चाहिँ एउटा प्रत्यक्ष राजनीतिमा नआए पनि एउटा मान्छेलाई सुसूचित गर्ने, अवेरनेस ल्याउने भने त सबैको दायित्व हो नि। र राष्ट्र सङ्कटमा पर्दै गर्दा चाहिँ सुरक्षा जागरण महाअभियान भनेर हामीले चाहिँ त्यो सुरुवात गरेका थियौँ। र हामी चाहिँ कस्तो थियौँ भन्दाखेरि एकदम त्यो अन्यलमा थियो कि अब राजनीति गर्ने त्यो रहर पनि छैन, तर त्यो भित्रभित्र त गुम्सिराखेको छ, बर्बाद भयो, के गर्ने होला, केही त गर्नु पऱ्यो भन्ने खालको त्यो हुँदाखेरि चाहिँ यो अभियानमा चाहिँ हामी लागिरहेका थियौँ। र हामीलाई पार्टी खोल्ने यस्तो उस्तो गर्ने भन्ने केही थिएन। र हामीले त सबैलाई चाहिँ जस्तो पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरणको बेलामा चाहिँ सबैलाई एक सूत्रमा बाँधेर चाहिँ एकीकरण गरे हो नि, अनि अब हामी त त्यही चाहन्छौँ। खुसी चाहिँ के लाग्छ भने विभिन्न दलहरू खुल्नु भनेको चाहिँ के हो भने राम्रो कुरा हो कि, किनभने उहाँहरूलाई के गरौँ भन्ने भाव त रहेछ नि त। त्यो हामी चाहिँ सबै यो नयाँ राष्ट्रवादी धारहरूलाई चाहिँ एक ठाउँमा ल्याएर के गर्नुपर्छ भन्नेमा थियौँ। र उहाँहरूसँग हाम्रो कुरा भइसकेपछि हामीले चाहिँ उहाँहरूकै पार्टीलाई चाहिँ अपडेट गरेर भनौँ न एक सूत्र हामी एक ठाउँमा बसौँ भनेर एउटै चुनाव चिन्ह, एउटै नाम, हामी आखिर नेपाली नै हौँ, हामीले त्यही चिजलाई फरक फरक ढङ्गले भनिराखेका छौँ। जस्तो हामीले पहिला पढाएको थियौँ, अङ्गुर भन्छ एउटाले, एउटाले दाख भन्छ, एउटाले के भन्छ नि, ग्रेप्स भन्छ भने जस्तो हामीले जान खोजेको गन्तव्य एउटै हो। भनेपछि यो हामी सबै मिलेर चाहिँ जय मातृभूमि पार्टी भनेर
भनेपछि यो पनि दुई तीनवटा समूह मिलेरै बनेको।
मिलिसक्यो। लगभग यसमा 8-10 वटा समूह मिलिसकेका छ र अरू समूहहरू पनि मिल्दै हुनुहुन्छ। हामीहरूसँग आउने भेट्ने क्रम चाहिँ जारी छ। हामीले चाहिँ save the nation, build the nation, love the nation भन्ने नारा छ। र हामी युवा
यो नारा एजेन्डा चाहिँ के हो पार्टीको?
पार्टीको एजेन्डै भन्दाखेरि चाहिँ राष्ट्रवाद, नागरिकतन्त्र, सुशासन, समृद्धि र अन्तत्वगत नेपालवाद। जस्तो हामी चाहिँ यो वाद त्यो वाद भनेर विभिन्न देशमा चाहिँ अप्लाइड भइएका राम्रा राम्रा कुराहरूलाई यहाँ ल्याएर हामीले लागू गर्न खोजिरहेछौँ र अहिलेसम्मको प्र्याक्टिस पनि त्यही छ नि। हामी त्यो नभएर हामी चाहिँ नेपालको लागि, नेपालको जुन भूबनोट छ, यहाँको जुन प्रकृति छ, जुन संस्कृति छ, यहाँ बस्ने जुन यो चार जात 36 वर्णको साझा फुलबारी भनेर पृथ्वीनारायण शाहले भनेको कुराहरू र हामीले अनुभव गरेका कुराहरू छन्। यो एउटा विशिष्टीकृत एउटा हाम्रो चाहिँ कल्चर छ, हाम्रो चाहिँ एउटा चाहिँ संस्कृति छ नि, यसलाई सुहाउँदो त्यो चाहिँ नेपालबाटै जन्मिनुपर्छ, यहीँबाट निस्किनुपर्छ। मलाई एउटा कुरा याद आयो, जस्तो अन्डा चाहिँ के हुन्छ भन्दाखेरि भित्रबाट फुट्यो भने त्यसले चाहिँ जीवन पाउँछ, बाहिरबाट फुट्यो भने अम्लेटै बन्ने हो क्या। त्यही भएर हामीले चाहिँ अम्लेट बनाउने भन्दा पनि जीवन दिउँ। हाम्रो मौलिकता, हाम्रो प्रकृति, हाम्रो संस्कृति के हो, भाषा, हाम्रा चाहिँ सिप कला, हाम्रो अध्यात्म के हो, त्यो चिजलाई चाहिँ हामीले प्रमोट गरेर चाहिँ हाम्रो नेपालवाद हामी लिन सक्छौँ। कसैको पनि राम्रो चिज हामी लिन सक्छौँ। हामी कुनै पनि कुरामा चाहिँ रिजिड भएर बस्दैनौँ। जुन चिज हाम्रो लागि बेस्ट छ, हाम्रो लागि सुटेबल छ, त्यो चिज चाहिँ हामी गर्छौँ र नेपाललाई र नेपाली जनतालाई कसरी समृद्ध बनाउन सकिन्छ त्यो नै हाम्रो, त्यही भएर नेपालवाद भनेको छ, समवाद भनेको छ। र यसरी चाहिँ यो कसरी चाहिँ समृद्ध बनाउन सकिन्छ देश र जनता, यसरी चाहिँ हाम्रो मेन एजेन्डा भनेको यही हो। मैले जुन 5वटा हजुरलाई भने त्यसमै केन्द्रित रहेर चाहिँ हामी चाहिँ काम गरिराखेका छौँ।
अहिले विभिन्न राजनीतिक मुद्दाहरूमा पनि बहस भइरहेको छ, सङ्घीयता होइन, निर्वाचन प्रणालीका विभिन्न सन्दर्भहरू, अनि जस्तो शासन प्रणाली कस्तो हुने, कार्यकारी प्रत्यक्ष कार्यकारी प्रमुख हुने कि अहिलेकै संसदीय व्यवस्था ठिक कि भन्ने यी विभिन्न विभिन्न ढङ्गका बहसहरू भइरहेका छन् नि। त्यसमा चाहिँ के बहस गरिरहनु भएको छ, के निष्कर्षमा पुग्नु भएको छ, के हुँदा ठिक हुन्छ?
यसमा चाहिँ हाम्रो बुझाइ के हो भन्दाखेरि जस्तो संसारभरको प्र्याक्टिसमा नि हो, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यी तीन अङ्गहरू चाहिँ स्वायत्त इन्डिपेन्डेन्ट हुनुपर्छ र एउटाले बदमासी गर्यो अथवा कहीँ कमजोरी भयो भने अर्कोले त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्नुपर्छ भन्ने चाहिँ मान्यता हो र प्रजातन्त्रको यो मान्यता पनि हो। त्यसमा अब हामीले हेऱ्यो भने नेपालको हेर्दाखेरि के हुन्छ भने जुन चुनाव सिस्टमबाट चाहिँ पार्लियामेन्ट बन्छ, पार्लियामेन्ट बनिसकेपछि त्यहीँबाट प्रधानमन्त्री चुनिन्छ होइन, संसदीय दलको नेता बहुमत प्राप्त, अनि फेरि त्यहीँबाट चाहिँ फेरि के हुन्छ भन्दाखेरि फेरि त्यही सांसदहरूबाट चाहिँ सरकार बन्छ, मन्त्रीहरू होइन। अनि त्यस्तै गरी अब यो कार्यपालिकाको कुरा, न्यायपालिकाको कुरा गऱ्यो भने पनि के हुन्छ भने फेरि त्यही क्याबिनेटले के गर्छ त, प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीशहरू नियुक्त गर्छ। अब नेपालको अब न्यायपालिकाको कुरा गऱ्यो भने के छ भन्दाखेरि त्यही न्यायपालिकाले कतिपय अवस्थामा त्यही कानुनमा टेकेर त्यही डिसिजनमा चाहिँ एकचोटि चाहिँ राइट साइडमा एकचोटि लेफ्ट साइडमा डिसिजन गरेको अवस्था छ। भन्नुको मतलब के हो भन्दाखेरि यो तिनवटा अङ्ग एउटै अङ्ग भएको हामी महसुस गर्न सक्छौँ कि तिनटैमा एक त्यो क्याबिनेटकै इन्फ्लुएन्स छ भनौँ। अब त्यो उही विरोध गर्ने, चर्को आवाजमा बोल्ने, कुर्ची फाल्ने, आफ्नो भडास निकाल्ने एउटा बाटोभन्दा बाहेक खासै गर्न सकेको केही छैन। खासमा चाहिँ के हो भने व्यवस्थापिकाले चाहिँ गलत गर्ने व्यक्तिलाई महाअभियोग लगाएर हुन्छ अथवा के गरेर हुन्छ त्यसलाई चाहिँ कारवाही गर्ने अथवा सच्याउने, र यदि भनौँ न अब नीतिगत त्रुटि छ भने त्यो विधेयक ल्याएर हुन्छ अथवा नियम कानुन बनाएर त्यसलाई चाहिँ करेक्सन गर्ने, दुईवटा मेकानिजमबाट जाने हुन्छ नि, त्यो चाहिँ फङ्सनल भएको देखिँदैन। त्यो हुनाले हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि जनताबाट निर्वाचित विधायिकाहरू जुन आउँछन्, निर्वाचित भएर आइसकेपछि उनीहरूको काम चाहिँ मन्त्री बन्ने अथवा चाहिँ हुन्छ नि प्रधानमन्त्री बन्ने, कुनै पद खाने होइन। उनीहरूको काम भनेको चाहिँ रिसर्च गर्ने, नेपालको लागि के बेस्ट हुन्छ त होइन, त्यो नियमहरू बनाउने, राम्रो व्यक्तिहरू छनौट गर्ने र राम्रो कानुन बनाउने, उनीहरूको काम त्यति मात्रै। त्यो भइसकेपछि अब जस्तो पार्लियामेन्ट छुट्टै हुने भयो, उसको कुनै इन्फ्लुएन्स हुँदैन। अनि कार्यकारिणी चाहिँ के हुन्छ, उसले आफ्नो हिसाबले पार्लियामेन्टले दिएका चाहिँ जस्तो म्यान्डेटहरू भनौँ न, पार्लियामेन्टबाट बनेका नियम कानुन उसमा रहेर के गर्ने भयो त, काम गर्ने भयो। यसमा जस्तो अहिले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा आइराखेको छ होइन, र हाम्रो पनि त्यही नै हो, प्रत्यक्ष निर्वाचित हजुर, प्रत्यक्ष निर्वाचित भयो भने के हुन्छ भने 3 करोड पपुलेसनले चाहिँ रोजेको व्यक्ति आउँछ होइन, र उसलाई चाहिँ त्यो एउटा अधिकार हुन्छ, ऊ पनि एउटा जनमत प्राप्त व्यक्ति हो नि त, जसरी पार्लियामेन्टका व्यक्तिहरू छन्।
प्रत्यक्ष निर्वाचित नै
र त्यस्तै गरी उसले चाहिँ प्रस्ताव गरेका व्यक्तिहरू हुन्छ नि, एउटा चाहिँ दिनु पऱ्यो समूह, त्यो व्यक्तिहरूबाट चाहिँ छलफल गरेर चाहिँ पार्लियामेन्टले सेलेक्ट गर्ने भयो, who is right, right man जानु पऱ्यो नि त, मन्त्रीहरू पनि पार्लियामेन्टले सेलेक्ट गरेर दिने भयो। अनि त्यसमा रहेर उसले चाहिँ के गर्ने, पार्लियामेन्टको मेम्बर होइन, बाहिरको विज्ञहरू, विद्वत्व, जोमा अनुभव छ, ज्ञान छ, जो मान्छे चाहिँ के हुन्छ त हुन्छ नि, त्यो हेर्दै मान्छेको त्यो morning says the days भन्छ नि होइन, मर्निङले चाहिँ दिन देखाउँछ भने जस्तो, त्यसरी दिँदाखेरि के हुने भयो त, कानुन चाहिँ पार्लियामेन्टले बनाउने भयो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ जनताले चुनेर पठाउनु भयो, र बाँकी मन्त्रीहरू चाहिँ के भयो त, फेरि पार्लियामेन्टले नै के गर्ने भयो त, उनीहरूले नै अप्रुभ गरेका व्यक्तिहरू जाने भयो।
पार्लियामेन्टकै मेम्बर बाहिरको
जस्तो प्रधानमन्त्रीले मनखुसी आफ्नो मान्छेलाई चाहिँ लगेर मन्त्री दिन पाएन होइन हजुर। त्यस्तै गरेर न्यायपालिकामा पनि के हुनु पर्यो त भन्दाखेरि पार्लियामेन्ट जस्तो त्यहाँ आफ्नो वरीयता योग्यताको क्रममा आएका जो प्रधान न्यायाधीशहरू हुन्छन् नि, उनीहरूमध्येबाट पार्लियामेन्टले योग्य व्यक्तिलाई प्रधान न्यायाधीश बनाउनु पर्यो। त्यस्तै गरेर सर्वोच्चका न्यायाधीशहरू हुनु पर्यो। त्यहाँ चाहिँ अब क्याबिनेटको इन्फ्लुएन्स भयो भने त फेरि के भयो त, पार्लियामेन्ट एक्लो हुन्छ। अनि यसरी जाँदाखेरि के हुन्छ भन्दा पार्लियामेन्टको चाहिँ त्यो प्रत्यक्ष प्रभाव कहीँ हुँदैन र उनीहरू चाहिँ इन्डिपेन्डेन्टली दुईवटा चाहिँ न्यायपालिका र कार्यपालिका काम।
पार्लियामेन्टलाई अलिकति धेरै बोझ भएन, मन्त्री छान्ने पनि प्रधानमन्त्री छान्ने पनि।
त्यो किनभने पार्लियामेन्टमा जाने व्यक्तिहरू भनेका त जनताका आवाज हुन् नि त। उनीहरूले अब बोझै भए पनि त्यो चिज यदि उनीहरूले गरेनन् भने फेरि अहिलेको जस्तै हुन्छ। किन राइट म्यान त दिनु पऱ्यो नि त, अनि राइट ल पनि दिनु पऱ्यो नि, त्यो जिम्मेवारी लिनु।
आखिर पार्लियामेन्टले नै मन्त्री छान्ने, बाहिरकै विज्ञ भए पनि पार्लियामेन्टले मन्त्री छान्ने भइसकेपछि त अहिले भइरहेको जति चलखेल छ नि त्यो चलखेल त फेरि पनि हुने हो नि त पार्लियामेन्टमा त।
हजुर, अब जस्तो
त्यो सत्ताका लागि चलखेल, आफ्नो मान्छे पठाउने,
हजुर यस्तो हुन्छ सर, जस्तो एकजना व्यक्तिले छान्नु र बृहत सभाले चाहिँ छलफल गरेर गुण बैगुण हजुर बहुमतले छान्नुमा त फरक छ नि त।
बहुमतले छान्ने
एकजना जति व्यक्तिलाई जति प्रभाव पार्न सकिन्छ नि त्यो होल पार्लियामेन्टमा त त्यो किसिमको प्रभाव पर्ने अवस्था रहँदैन नि, त्यो हिसाबले चाहिँ।
भनेपछि त पार्लियामेन्टमा जसको बहुमत भयो उसकै मान्छे नै जाने भयो आखिरमा।
हजुर, अब त्यो कसैले चाहिँ त्यो यहाँ फेरि इथिक्सको कुराहरू पनि आउँछ कि मान्छे भने यस्तो प्राणी हो नि सर, जसलाई चाहिँ त्यो यदि साँच्चै भित्र मनैदेखि नै चाहिँ म चाहिँ नराम्रो गर्छु भनेर लाग्यो भने केही सकिँदैन कि सर। त्यही भएर मान्छे त आफू पहिला चाहिँ एउटा हुन्छ नि राष्ट्रभाव, त्यागको भाव चाहिँ हुनु पर्यो। जतिसुकै गरे पनि जेसुकै गरे पनि त्यो बदमासी गर्ने मान्छेले नि बदमासी गर्छ क्या। त्यो चोर पुलिसको खेलमा चाहिँ त्यो पुलिसले जति नै त्यो नयाँ नयाँ टेक्नोलोजी प्रविधि गरे पनि त्यो चोर चाहिँ एक कदम अगाडि नै हुन्छ भन्छ नि, त्यो हुन्छ। त्यो हुनाले त्यही भएर सबभन्दा पहिला हामी राष्ट्रियताको कुरा गरिरहेछौँ नि, राष्ट्रप्रेमको कुरा गरिरहेछौँ नि, त्यही भएर यहाँनिर आउँछ कि। त्यही भएर राष्ट्रवादी मान्छेहरू, म केही त्याग गर्छु, म केही एउटा राज्यलाई मेरो लेभलले चाहिँ केही गरेर जान्छु, भावी पुस्ताको लागि केही गर्छु भन्ने मान्छेहरू आउनु पर्यो। र त्यस्ता मान्छेहरू छुट्टिन्छन् पनि। त्यस्ता मान्छेहरू आउँदै जाँदा, सङ्गत गर्दै जाँदाखेरि स्वतः तिनीहरू छुट्टिन्छन् र धेरै राष्ट्रलाई प्रेम गर्ने, केही दिन्छु भन्ने मान्छेहरूबाट चाहिँ त्यसरी छानिनु पऱ्यो। त्यो त अब पार्लियामेन्टले गर्नु, त्यसैको लागि त उनीहरू त्यहाँ छन्। एनालिसिस गर्नु पऱ्यो, उसको विगत हेर्नु पऱ्यो, उसको क्यारेक्टर हेर्नु पऱ्यो, उसको खुबी हेर्नु पऱ्यो, उसको स्वभाव हेर्नु पऱ्यो। यसरी चाहिँ उसको चाहिँ हिस्ट्री बायोग्राफी हेरेर गर्नु पऱ्यो नि त। जस्तो उदाहरणको लागि एउटा साधारण रेस्टुरेन्टमा काम गर्ने एउटा वेटर हामीले भर्ना गर्नु पऱ्यो भने पनि उसको तैँले कहाँ काम गरेको, उसको सिभी हेर्छौँ नि। एउटा देश चलाउने होइन, प्रधानमन्त्री मन्त्री जस्तो विषयमा पनि त्यो चिज छानबिन हुनु पऱ्यो, योग्यता, क्षमता, उसको चाहिँ इथिक्स हेर्नु पऱ्यो नि त। त्यसरी चाहिँ छान्नु पऱ्यो, त्यो त हुन्छ नि।
फेरि कुराकानी जोड्छौँ हामी।
प्लिज
हामीसँग हुनुहुन्छ जय मातृभूमि पार्टीका प्रवक्ता डाक्टर खेमबहादुर क्षेत्री। उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। आज हामीसँग हुनुहुन्छ जय मातृभूमि पार्टीका प्रवक्ता डाक्टर खेमबहादुर क्षेत्री। फेरि कुराकानी जोडौँ। जस्तो मातृभूमिको कुरा गर्नुभयो यहाँले, नेपालवादको कुरा गर्नुभयो, सभ्यता संस्कृतिको कुरा गर्नुभयो। यसो भनिरहँदाखेरि अहिले राज संस्थाको एजेन्डा पनि नेपाली राजनीतिमा निकै घनीभूत रूपमा उठिरहेको अवस्था छ। तपाईँहरूको चाहिँ दृष्टिकोण के हो यसमा?
राज संस्थाको बारेमा
गणतन्त्र कि संवैधानिक राजतन्त्र?
यस्तो छ सर, यसमा चाहिँ अब मलाई चाहिँ के लाग्छ भने मेरो यसमा अलिकति म यो सिस्टम प्रणाली भन्ने विषयमा चाहिँ मलाई चाहिँ के लाग्छ भने यो आफैमा चाहिँ कुनै पनि हुन्छ नि राम्रो नराम्रो भन्ने हुँदैन कि, त्यसलाई चाहिँ राम्रो बनाउने कि नबनाउने भन्ने कुरा महत्त्वपूर्ण राख्छ है। त्यो हुनाले चाहिँ यो सिस्टमभित्र बस्ने व्यक्तिहरूले चाहिँ कसरी काम गर्छन् भन्ने कुरा महत्त्वपूर्ण। र मलाई चाहिँ के लाग्छ भने म जुन अब राजतन्त्र पनि हामीले देख्यौँ, यो प्रजातन्त्र पनि देख्यौँ, गणतन्त्र पनि देख्यौँ, त्यसमा धेरै व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन। यदि हामी साँच्चीकै समृद्धि चाहने हो भने कुनै पनि तन्त्र अथवा व्यवस्थाले पनि महत्त्व राख्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हामीले कति मेहनत गर्छौँ। जस्तो समृद्धि भनेको पसिनाबाट आउँछ कि परिश्रमबाट आउँछ। जस्तो हामीले चाहिँ राष्ट्र निर्माणको लागि चाहिँ मैले कति घन्टा परिश्रम गरेको छु, म गफ मात्रै गरिरहेको छु कि अथवा मैले साँच्चीकै काम गरिरहेको छु। हरेक व्यक्तिले भनौँ न 8 घन्टा मात्रै इमान्दारीपूर्वक काम गर्ने हो भने कुनै पनि व्यवस्था होस्, कुनै पनि तन्त्र होस्, त्यसले खासै महत्त्व राख्दैन। राजतन्त्र हुँदाखेरि पनि देश समृद्ध नै थियो।
तपाईँहरूको एजेन्डा चाहिँ के हो त?
एजेन्डामा चाहिँ हामीले चाहिँ यी विषयहरूलाई हामीले चाहिँ पछि जनमत सङ्ग्रह भनौँ अथवा जनताको चाहिँ के छ त इच्छा आकाङ्क्षा, उहाँहरूलाई नै हामीले चाहिँ यो सुम्पिने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ। अहिले हाम्रो मुख्य प्राथमिकताको क्षेत्र भने के छ भने मैले पहिला पनि भनेको थिएँ, मैले एउटा गाउँको बाँझो जमिन देखिरहेको छु जसलाई चाहिँ अहिलेका युवाहरूको खाँचो छ, र अर्कोतर्फ मैले बाहिरिँदै गरेको युवा, हरेक युवा बाहिरिन चाहन्छ, यो देशमा बस्न चाहँदैन, यो देशमा उसले कुनै सम्भावना नै देखेको छैन, यो बस्ने योग्य भूमि नै छैन भन्ने निर्क्योलमा अहिलेको जेनेरेसन लगभग पुगिसक्यो। अस्तिको जुन जेनजी घटना भयो त्यो पनि त्यसको एउटा चाहिँ परिणाम हो भन्ने लाग्छ। त्यो हुनाले चाहिँ यदि हामी समृद्धि चाहने हो भने ती युवाहरूलाई यो देशमा रोजगारीको वातावरण सिर्जना गर्नुपर्छ, यो देशको उत्पादनमुखी कामहरूमा हामी चाहिँ लाग्नुपर्छ, बाँझो जमिनहरूमा हामीले के गर्नुपर्छ, सिन्चित गर्नुपर्छ र त्यहाँबाट समृद्धि आउँछ।
त्यहाँबाट मात्रै चाहिँ यो देश समृद्ध हुन्छ। अहिले देश खोक्लो भइसकेको छ। हामी चाहिँ अहिले के गरिराखेका छौँ भन्दाखेरि, उदाहरणको लागि म यो शरीर लिन्छु। शरीरमा मुटु, कलेजो, फोक्सो, प्यान्क्रियास विभिन्न अङ्गहरू छ। यो शरीर राम्रो हुनको लागि मुटु बलियो हुनुपर्छ, फोक्सो बलियो हुनुपर्छ, डाइजेस्टिभ सिस्टम राम्रो हुनुपर्छ भनेका छौँ। त्यो सही हो, एकदमै सही हो। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि त्यो मुटु फोक्सो भन्ने सेकेन्डरी हुन्छ। त्योभन्दा पहिला त्यो हरेक ठाउँमा पुग्ने ब्लड र अक्सिजन न्युट्रिसन छ नि, त्यो जुन रगतले पुर्याउँछ नि, त्यो पुर्याउने त रगत हो नि त। त्यो रगतै बगेर सुइएर म युवा भन्न खोजिरहेको छु, सकिन लागिसक्यो। 5-7 लिटर रगत चाहिन्छ हामीलाई शरीर चल्नको लागि। त्यो सबै चुइँदै चुइँदै गएर अब त्यो भनौँ न अलमोस्ट सकिन लागिसक्यो भनेपछि हामी मुटुको कुरा गरेर के गर्ने, फोक्सोको कुरा गरेर के गर्ने? पहिला ब्लिडिङ रोकौँ होइन, रगत जुन नष्ट भइरहेछ त्यसलाई रोकौँ, सेभ गरौँ। यो देश रित्तिसक्यो, नाङ्गिसक्यो, त्यही भएर ती कुराहरूमा फेरि हामी बहस गरौँला। मान्छेले एकचोटिमा गर्न सक्ने भने एउटै काम हो, एकचोटिमा गर्ने भने एउटै काम हो। त्यही भएर हाम्रो शरीरले पनि के गर्छ भन्दा डाइजेस्ट गरे बेलामा चाहिँ त्यही भएर फास्टिङको कन्सेप्ट आएको थियो नि त। तपाईँ पेटलाई खाली राख्नुहोस् अनि शरीर चाहिँ हिलिङ सिस्टममा जान्छ भन्छ क्या। त्यस्तै गरेर पहिला चाहिँ यो मेन प्रब्लमलाई सल्भ गरौँ, त्यसपछि ती कुराहरू क्रमशः समयअनुसार त्यसमा चाहिँ हामी प्रवेश गर्दै जाउँला। अहिले प्राथमिकता के हो त्यसमा चाहिँ हामी जानुपर्छ। त्यो हुनाले चाहिँ हामीले हाम्रो पार्टीले चाहिँ के भनेको छ
अहिले राज संस्था या गणतन्त्र भन्ने प्राथमिकता होइन।
भन्नेमा हामीले त्यसलाई प्राथमिकतामा लगाएका छौँ। अहिले हाम्रो प्राथमिकताको विषय चाहिँ के छ भने जस्तो गाउँ गाउँमा बिचरा किसानहरू मेहनत गरिरहेछन्, आफ्ना उत्पादनहरू त्यत्तिकै खिएर फालिरहेछन्, त्यो मान्छे निराश छन्। अब बिचरा कृषि गर्न चाहन्छन्, केही गरौँ भन्ने छ, बजार छैन, बिचमा यो सिन्डिकेट प्रणाली छ, यो चाहिँ हुन्छ नि बिचमा यो व्यापारीहरूले लुट्ने, 100 बिचौलियाहरूले लुट्ने।
बिचौलिया
जस्तो बिचरा 6 महिना लगाएर 3 महिना लगाएर एउटा किसानले एउटा काउली फलाउला, टमाटर फलाउला, उसले चाहिँ 50 रुपियाँमा 25 रुपियाँमा बेच्नुपर्छ। एकजना व्यापारीले चाहिँ त्यो पनि छैन है सर, त्यस्तो छ भनेपछि अब एउटा बिचौलियाले एकैछिनमा 5 मिनटमा अनि त्यसलाई चाहिँ 100मा 50मा बेच्छ कि।
50 रुपियाँ पायो भने त धेरै राम्रो भइगयो नि। 10, 15, 20 धेरै पाए।
त्यसले गर्दा किसानहरू निराश छन्। समयको महत्त्व पनि हेरौँ होइन। अहिले म त किसानहरूलाई त भगवान् भन्छु, सबैलाई पोस्ने, सबैको चाहिँ बाँच्ने आधार भन्ने त कृषक हो नि होइन। त्यही भएर कृषिलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्छु। त्यही भएर हामीले के भनेका छौँ भन्दाखेरि यो राज्यले उत्पादन गर्ने श्रमदान मात्र किसानले गर्नुहोस् अथवा उत्पादनकर्ताले गरोस्, यसको व्यापारीकरण र बजारीकरण चाहिँ राज्यले गरिदिनु पर्यो। यति जिम्मा चाहिँ राज्यले लिइदिनुपर्छ। अहिले गर्ने काम भने त्यति नै हो। जमिनको हामी वर्गीकरण गर्छौँ, खेतीयोग्य जमिन, वासस्थान योग्य जमिन अथवा वन योग्य जमिन भनेर वर्गीकरण गरिसकेपछि धान रोप्ने ठाउँमा धान रोप्ने, गहुँ रोप्ने ठाउँमा गहुँ रोप्ने, त्यसमा नि कति रोप्ने भन्ने कुरा राज्यले दिनु पर्यो। किसान ल तिमी क ख ग, तिमी यो रोप, यो रोप, यो रोप, तिम्रो यो प्रोडक्ट यति रुपियाँ किलो म किनिदिन्छु, जति उत्पादन गर्छु, त्यो राज्यले लिइदिनु पर्यो। र त्यसलाई चाहिँ बजारीकरणको जिम्मा लिनु पर्यो। घाटा खानु पर्यो भने पनि राज्यले खानु पर्यो, 2 रुपियाँ फाइदा खायो भने पनि राज्यले खाओस्, किनभने राज्यबाट त सबै पोषित हुन्छ नि त। यति ग्यारेन्टी त गर्न सकिन्छ नि। यत्र पालिकाहरू छन्, यत्र चाहिँ विभिन्न अर्गनाइजेसन छन्, यति गरिदिउँ न किसानलाई के रोप्ने अथवा उत्पादन गर्ने मान्छेको त्यो प्रोडक्टलाई चाहिँ ल तिमी, हामी प्रविधि पनि दिन्छौँ, हामी पदार्थ पनि दिन्छौँ, यसबाट बनेको प्रोडक्ट चाहिँ हामी जिम्मा लिन्छौँ। राज्य भनेको त त्यो हो नि त। राज्य भनेको चाहिँ जन्म दर्ता गराउने, मृत्यु दर्ता गराउने, नागरिकता दर्ता गराउने र कर लिने मात्रै राज्य होइन नि। राज्य भने त के हो भने उसले राज्यमा बस्ने सम्पूर्ण नागरिकको जिम्मा लिनु पर्यो। स्वास्थ्य होइन, उसको शिक्षा र न्याय भनेका छौँ हामीले विशेष गरी। यो निःशुल्क हुनु पर्यो। कोही मान्छे गरिब भयो, पैसा 1 रुपियाँ छैन भने मर्ने, स्वास्थ्य उपचार
राज्यले चाहिँ कहाँबाट ल्याउँछ?
राज्यलाई त जनताले दिन्छ नि। राज्य जब जनताहरूले ल काम गर्छन्, परिश्रम गर्छन् र परिश्रमको ग्यारेन्टी चाहिँ राज्यले गरिदिन्छ भने त त्यहीँबाट आउँछ नि त। राज्य त सम्प्रभु हो नि त, उसले त अन्तर्राष्ट्रिय बजारमा उसले मार्केटिङ गर्न सक्छ होइन। हाम्रा मन्त्रीहरू जानुहुन्छ, प्रधानमन्त्रीहरू जानुहुन्छ, उहाँले गर्नु पर्यो, त्यो विषयमा छलफल हुनु पर्यो। मेरो प्रोडक्ट किनिदिनु पर्यो, तपाईँको यो चिज हामी लिन्छौँ, दौत्य सम्बन्ध कायम गर्नु पर्यो, विन विन सिचुएसनमा जानु पर्यो। नेपालको जुन प्रकृति छ, संसारमै पैदा नहुने चिजहरू हामी जल, जमिन, जडीबुटी भनिरहेछौँ नि त, यो चिजहरू नेपालमा मात्रै उत्पादन हुन्छ, त्यो चिजहरू हामीले चाहिँ दिनु पर्यो। नेपालमा नहुने कतिपय चिजहरू छन्, त्यो चिजहरू लिनु पर्यो, यसमा लाग्नु पर्यो नि।
तर हाम्रा मन्त्रीहरू सरकारमा रहेकाहरू र उच्च पदस्थ अधिकारीहरू विदेश भ्रमणमा गयो भने त त्यो भ्रमणको मजा लिन जान्छन् कि क्या हो भने जस्तो मात्रै देखिन्छ नि होइन।
हजुर हजुर, त्यो चाहिँ दुर्भाग्य हो।
हामी कहाँ भएका वस्तुहरूको बजारीकरण गर्न, त्यसलाई विस्तार गर्न त्यहाँ गएर कुनै पनि प्रयत्न गरेको देखिँदैन अहिलेसम्म। त्यस्तो महसुस गर्नुभएको छ?
हजुर, त्यसको नतिजा हामीले अहिले भोगिरहेको जस्तो लाग्छ, त्यसको नतिजा हो। नत्र भने नेपाल जस्तो देश चाहिँ यसरी गरिब हुनुपर्ने, यसरी चाहिँ हामी निमुखा हुनुपर्ने अवस्था आउँदैन थियो। जस्तो म नेपाली सेनामा कार्यरत रहँदा 4 वर्ष जति विदेशमा युएनमा बसेर काम गरेँ होइन, इन्टरनेसनल कम्युनिटीसँग म पनि भिजेर काम गरेँ, त्यहाँको हावापानी, त्यहाँको लाइफस्टाइलहरू यताउति देखेँ होइन। त्यो राष्ट्रियतालाई हदैसम्म उनीहरूले चाहिँ शिरमा राखेर काम गरेको मैले पाएँ कि होइन। त्यो हिसाबले चाहिँ हामीहरू चाहिँ भनौँ न अन्तर्राष्ट्रिय समुदायसँग चाहिँ काम गर्दाखेरि उनीहरूसँग चाहिँ भनौँ न के कसरी जाने, के कसरी गर्ने भन्ने कुराहरू चाहिँ यहाँका प्रतिनिधिहरू जो जान्छन्।
हामी कहाँ छौँ अन्तर्राष्ट्रिय स्तरमा? जस्तो राष्ट्रवादको सन्दर्भमा तपाईँले बाहिर बसेर पनि काम गर्दाखेरि विभिन्न देशका अधिकारीहरू, अब सैनिक अधिकारीहरूसँगै पनि यहाँको भेटघाट होइन, उठबस पक्कै पनि भयो।
हजुर,
कहाँ उनीहरू कहाँ छन् मनोवैज्ञानिक रूपमा, त्यो एउटा राष्ट्रवादको मान्यताका रूपमा हामी कहाँ छौँ?
यो प्रोफेसनलिजम नेसनालिटीको सवालमा चाहिँ के छ भने हाम्रो चाहिँ त्यो नारामा चाहिँ हामी अगाडि छौँ, गीत कविता लेख्ने भाषण गर्नेमा चाहिँ, तर साँच्चीकै मनन गर्ने कुरामा चाहिँ हामी पछाडि छौँ, यो भनिराख्नु पर्दैन जस्तो लाग्छ। उनीहरू यो राष्ट्रियताको सवालमा कम्प्रोमाइज नै गर्दैनन् के, कम्प्रोमाइज गर्दैनन्, उनीहरूसँगै छैन, उनीहरू खान्छन् बस्छन् आफ्नो प्रोफेसनल काममा पनि के।
ए विदेशीहरू है, कुनै पनि लोभ लालच केही छैन।
आज हामी बसेर के सँगै रेस्टुरेन्टमा खायौँ भन्दैमा चाहिँ भोलि चाहिँ हजुरबाट मैले फाइदा लिन्छु भनेर मैले नसोचे पनि हुन्छ। हजुरले आफ्नो इथिक्सभन्दा बाहिर गएर कुनै डिसिजन गर्दै गर्नु हुँदैन क्या।
ए
त्यो काममा एकदम निर्मम भएर उनीहरू आफ्नो ड्युटी निर्वाह गर्छन्। त्यो चिज चाहिँ हामीमा नभएको हामी महसुस गर्छौँ, हुन्छ नि, प्राउड गर्छ नि उनीहरू आफ्नो आफू त्यो नेसनालिटी हुनुमा, आफ्नो चाहिँ हुन्छ नि आफ्नो पहिचानमा, आफ्नो चाहिँ उसमा चाहिँ उनीहरू गर्व गर्छन्। त्यो चाहिँ हो जस्तो लाग्छ।
अनि त्यस्ता अधिकारीहरूसँग गएर हामीले डिल गर्नुपर्ने हुन्छ, अनि हामी त्यसै तल पर्छौँ होइन।
हुन्छ, अफकोर्स त्यसै तल पर्छौँ जस्तो। तैपनि त्यही भएर म भन्ने गर्छु, मलाई खड्केको एउटा कुरा म हजुरलाई राखेँ। मलाई चाहिँ मेरो व्यक्तिगत स्वार्थ पनि हो, मेरो व्यक्तिगत स्वार्थसँग राष्ट्रिय स्वार्थ जोडिएको छ। मलाई अरू केही गर्नु छैन यो देशमा, यो देशको करेन्सी स्ट्रङ बनाउनु छ र यो देशको पासपोर्ट बनाउनु, बलियो बनाउनु छ, त्यो दुईटाको लागि काम गर्ने हो।
त्यसको लागि त फेरि धेरै चिज गर्नु पर्यो नि, त्यसको लागि त देशै बन्नु पर्यो होइन, अर्थतन्त्र बलियो हुनु पर्यो।
त्यसको लागि धेरै चिजहरू छ। देशै भन्नु पऱ्यो, मैले त्यो सर्टमा भने बलियो हुनु पऱ्यो, करेन्सी बलियो हुनु। जस्तो म केटाकेटी हुँदाखेरि अमेरिकन डलर 8 रुपियाँ 12 रुपियाँ भन्ने सुनेको थिएँ, मैले आज आउँदाखेरि सुने 143 पुगेको रहेछ। पासपोर्ट त बोक्दाखेरि चाहिँ कस्तो त्यो आफूलाई आत्मग्लानी हुन्छ क्या। म नेपालमा अरबपति खरबपति भएर के भयो त, विदेशमा जब म ट्राभल गर्छु त्यो पासपोर्ट देखाउँदाखेरि यस्तो मन भारी हुन्छ। नेपाल भन्यो भने त्यो हाम्रो पासपोर्ट त कहाँ छ कहाँ छ कि।
उनीहरूको व्यवहार के हुन्छ खासमा?
अब व्यवहार के हुनु पऱ्यो र, अब न भिसा दिन्छ होइन, अपराधीले जस्तो गरेर चाहिँ हजुरको चाहिँ एम्बेसीमा गएर इन्टरभ्यू दियो भने पनि त्यो चोरलाई सोधे जस्तो गरेर चाहिँ भिसा दिनु पऱ्यो नि। उसको देशमा जाने हो, पैसा खर्च गर्ने हो होइन हजुर, उसलाई त फाइदा हुन्छ नि। र पनि त्यो चोरलाई जस्तो गरेर त कति कमाउँछस्, के गर्छस्, त लुक्छस् कि, त के गर्छस् कि भनेर सोद्धाखेरि त्यो स्वाभिमान कहाँ पुग्यो हाम्रो? हाम्रो पर्चेसिङ पावर कति पुग्यो होला हेर्छु होइन। 10,000 नेपाली 10,000 भने हाम्रो केही ठुलो कुरो होइन नि। अब अमेरिकन $10,000 अहिले भयो भने चाहिँ विश्व घुम्नलाई पुग्छ नि। हाम्रो 10,000 के भने एउटा लुगा किन्न पनि पुग्दैन भनौँ न। त्यो हिसाबले यो व्यक्तिगत स्वार्थ, किनभने मान्छे जन्मजात स्वार्थी हो, स्वार्थ बिना मान्छे बाँच्दैन जस्तो। जब मान्छेको बाँच्ने रहर पनि एउटा स्वार्थ हो, किन बाँच्ने स्वार्थ भने। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ जस्तो लाग्छ भने मेरो व्यक्तिगत स्वार्थ चाहिँ राष्ट्रिय स्वार्थसँग जोडिएको हुँदैछ कि। जब हामी नागरिक भन्छौँ नि आफूलाई चाहिँ त्यो पहिचान, मेरो पहिचान त अब नेपाली भनेर चिनियो नि त, भनेपछि मेरो स्वार्थ चाहिँ राष्ट्रसँग जोडिँदो रहेछ क्या। जस्तो मैले बुझ्न नसकेको कुरा के भन्दाखेरि उदाहरणको लागि मैले पैसा चाहिँ थुपार्दा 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 भ्रष्टाचार गरेर होस् अथवा जेसुकै गरेर कुनै पनि व्यक्तिले पैसा थुपार्छ क्या, उसले किन थुपार्छ भन्दा एउटा आफ्नो लागि, अनि एउटा चाहिँ छोरा नातिको लागि, 2 पुस्ता 3 पुस्ताको लागि भने। तर त्यो पैसाको के अर्थ के, मैले पासपोर्ट र त्यो करेन्सीको कुरा गरेँ नि, बाहिर जाँदा नेता होस् जोसुकै होस् उनीहरू चिन्दैनन्, उनीहरूले चाहिँ त्यो पासपोर्ट हेर्छन् होइन। त्यो अर्को कुरा, यो सम्पत्ति भनेको चाहिँ कसैले कसैलाई कमाइदिएर हुने होइन, बरु यो देश हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो चाहिँ नेसनालिटी जोगाएर बसियो भने त्यो हो हाम्रो चाहिँ सम्पत्ति जस्तो लाग्छ कि। भोलि चाहिँ हाम्रा चाहिँ छोरा नातिहरू चाहिँ विदेशी भनौँ न विदेशीले को इसारामा चाहिँ परेड खेल्नु पर्यो भने मैले जोरेको सम्पत्तिको के अर्थ रह्यो होइन? त्यो हुनाले चाहिँ मैले नबुझेको कुरा के भने जस्तो हाम्रा छोराछोरी आफ्ना छैनन् यो सम्पत्ति कमाइदिनको कारणले। जस्तो नेपालमा अरबपति खरबपतिका छोराछोरी पनि किन विदेश जान चाहन्छन् भन्ने प्रश्न हजुरलाई लाग्दो, किन छोराछोरी नै आफ्ना भएनन् कि सम्पत्ति कमाउने लोभमा। यदि उनीहरूलाई राम्रो बस्ने खाने एउटा चाहिँ एउटा प्राइड गर्ने अवसर हामीले बनाइदिया भए त विदेशी नागरिक बन्न चाहँदैन थियो नि त।
यो यस्तो अवस्था चाहिँ किन आयो देशमा? यसको दोषी को हो? हाम्रो समाज, जनता, मानिस, राजनीतिक दल, नेता, हाम्रो प्रणाली या भू राजनीति?
अब भू राजनीतिलाई त मैले त्यसरी दोष दिँदिनँ होइन, अब यसमा पर्दैन सर।
त्यो पहिलोमा पर्दैन।
अब यसमा दोषी चाहिँ भू राजनीतिलाई त के दोष दिनु सर, अब त्यो जस्तो छ होइन, त्यो त्यसको चाहिँ हामी विकल्प हुँदैन।
हामी तन्नम शरणम गरेपछि त उसले खेलाउने नै भयो नि, होइन?
हजुर, यसमा चाहिँ यस्तो छ सर, यसमा चाहिँ एक किसिमले हेऱ्यो भने हामी सबै यसका चाहिँ दोषी छौँ। मलाई एउटा अचम्म लाग्ने कुरा चाहिँ के छ भने हाम्रो लाइफस्टाइलको जस्तो अरू समृद्ध देशका व्यक्तिहरू, अरूका त कुरा नगरौँ, उनीहरूको एउटा कल्चर कस्तो हुन्छ नि, जस्तो मिनिमम काम गर्ने के, काम गर्ने कल्चर चाहिँ छ।
उनीहरूको
हजुर, हाम्रो चाहिँ मोज मस्ती गर्ने कल्चर छ के।
ए विदेशीहरूको काम गर्ने संस्कृति, हामी अलिक मोज मस्तीमा डुब्छौँ।
तर हजुर हामी हेर्छौँ न, जस्तो यसो हेऱ्यो भने आइफोन चलाउने, आइप्याड चलाउने, महँगा गाडी चढ्ने, जबकि हामी चाहिँ एउटा चामल पनि हामी खरिद गरेर ल्याएर खान्छौँ, हरेक चिज आयात गरेर हामी बाँचिरहेछौँ। हामीले आफूले आफूलाई हेरेनौँ के समृद्धि भनेको परिश्रमबाट आउँछ भन्ने कुरा हामीले ख्याल नगरे हो कि बिर्सेको हो कि। काम मात्र गर्न सुरु गरौँ न, हामीसँग यति धेरै सम्भावनाहरू छन्, काम गर्ने कल्चर गरौँ। जस्तो कम्तीमा चाहिँ म के भन्छु भने पसिना बगाम के, 9 घन्टा पसिना बगाम, 1 घन्टा आफ्नो लागि बनाऊँ, फिटनेसको लागि, आफ्नो हेल्थको लागि, 8 घन्टा चाहिँ राष्ट्रको लागि, परिवारको लागि, समाजको लागि गरौँ। 8 घन्टा मात्रै हामी काम गरेर हेरौँ न, 6 महिना वर्ष दिन कस्तो हुँदो रहेछ। कुनै पनि ठाउँ खेर नजाओस्, यो देशको कुनै पनि कुना खेर नजाओस्, त्यति मात्र गरौँ न। र अनि हामी चाहिँ अर्काको मागेर खाने कुरामा चाहिँ लाज मान्ने बानी बसालौँ। एउटा हामी आत्मशुद्धि गर्नु जरुरी छ, मेहनत गर्ने, परिश्रम गर्ने। र यो बलिदानको कल्चर भन्दा पनि योगदानको कल्चरमा जाउँ, श्रमदानको कल्चरमा जाउँ। म त भन्छु यो देशको लागि रगत नदिउँ, बलिदान भन्ने चिज दिँदै नदिउँ, योगदान दिउँ, श्रमदान दिउँ। यो देशलाई श्रम चाहिएको छ, बलि चाहिएको छैन कि। मान्छेको बलि, बलिदान भने त त्यही हो नि त, बलि र दान मिलेर बलिदान। बडो गजबले मान्छेहरू यी बलिदान शब्दलाई हाइलाइट गरेको म देख्छु। बलिदान नदिउँ न, श्रमदान। एउटा कुखुरालाई काट्यो भने के हुन्छ? एक छाक मासु। एउटा कुखुरालाई पाल्यो भने कति दिन दिन्छ त्यसले अन्डा, होइन हजुर? बलिदानतिर नजाउँ, योगदान गरौँ, पसिना दिउँ, पसिना चुहाउँ, रगत नचुहाउँ, रगत बचाउँ। मैले अघि पनि भने नि, रगत जोगाउँ। यो मातृभूमिलाई चाहिँ बलिदान रगत चाहिएको छैन कि, योगदान चाहियो, श्रमदान चाहियो। एकजना बच्चाले 5 वर्षसम्म त त्यो अबोध बालक भयो, 6-7 वर्षदेखि चाहिँ उसले चाहिँ, हामीले एउटा नारा पनि ल्याएका छौँ, रमाउँदै पढ्ने कमाउँदै पढ्ने भनेर, कि त्यसलाई चाहिँ त्यो आफ्नो उमेर अनुसार उसले केही गरोस्, योगदान गरोस्, सिक्दै जाओस्, गर्दै जाओस्। र ऊ चाहिँ 80-90 वर्ष कति बाँच्छ हुँदासम्म, 80 वर्ष हुँदाखेरि 90 वर्ष जस्तो हामी रिटायर भएर आयौँ नि त, हामी जति सकिन्छ राष्ट्रको लागि के गरौँ भनेका छौँ नि। भनेपछि ऊ बाँचुन्जेल लास्ट ब्रेथ हुँदासम्म पनि उसले चाहिँ राज्यलाई के गरोस्। अब बलिदान दिएर के अर्थ रह्यो? 18-20 वर्ष हुन्छ, ठङरङ्ग बिचरा गोली खाएर मर्छ अथवा चाहिँ सकिएन सर, राज्यको लगानी पनि खेर गयो, उसको जीवन पनि बर्बाद भयो। त्यही भएर यो बहादुरीको यो कल्चर छ नि, यतातिर ब्रेभरी देखाउन नजाऊँ, श्रमदान योगदान गर्न जाऊँ। बुद्धि, मैले यो अघिल्लो एउटा इन्टरभ्यूमा भने बुद्धि बहादुर भनौँ के, यो बलबहादुर चाहिँ नभनौँ। धेरै बहादुर भयो हामी, त्यही भएर हामीलाई धेरैले खेलाए, अझै पनि खेलाइराखेका छन्। अब सोचौँ, मनन गरौँ, ध्यान गरौँ र चाहिँ यो जति पनि यो नयाँ राष्ट्रवादी नेपालवादप्रति आस्था राख्ने जति पनि हुनुहुन्छ उहाँहरू एक ठाउँमा आउँ, हाम्रा चाहिँ सानातिना त्यो जुङ्गाको लडाइँहरूलाई छोडिदिउँ। यदि तपाईँलाई यो देशको समृद्धि चाहनुहुन्छ, यो देशप्रति अलिकति तपाईँको राष्ट्रियता छ भने आउनुहोस्, एक ठाउँमा बसौँ, गरौँ, कसैले कसैलाई गाली नगरौँ।
तर तपाईँले यो आह्वान गर्दै गर्दाखेरि पुराना राजनीतिक दलहरूको भन्दा पनि नयाँ राजनीतिक दलहरूमा चाहिँ जुगाको लडाइँ धेरै देखियो क्या।
हजुर
अहिले एउटा व्यक्तिको एउटा पार्टी, एउटा कुनै व्यक्तिले नाम कमाएको छ, केही राम्रो काम गरेर या स्टन्ट गरेर जेसुकै गरेर होस्, नाम कमाएको छ, दाम कमाएको छ, प्रतिष्ठा कमाएको छ, कसै कसैले राम्रै काम गरेर पनि नाम कमाएका होलान्। तिनको एउटाको एउटा पार्टी होइन, मेरो नामै काफी छ भन्ने हिसाबले देखिएको छ नि होइन।
हजुर हजुर, त्यो एउटा भ्रम छ। हजुर
बरु पुरानो राजनीतिक दल हेर्नुहोस् न, एक ठाउँ आइसक्यो नि, उनीहरूलाई स्वार्थले ल्याएको होला सायद होइन।
हजुर, एक्ज्याक्टली।
अनि यो कसरी हुन्छ, कसरी यो परिवर्तन हुन्छ, अगाडि बढ्छ देश?
यो यस्तो रहेछ सर, यो पुराना राजनीतिक दलहरू अब उनीहरू सुरुदेखि नै राजनीति गरे होइन, राजनीतिभित्र कुटनीति भन्ने हुँदो रहेछ कि हजुर। अब यो नयाँ जुन यो पुस्ता छ नि, जो आउनु भएको छ नि, उहाँहरूलाई राजनीतिप्रतिको एउटा लगावले आउनु भएको छ, त्यो कुटनीति भन्दा नि उहाँहरूलाई राजनीति छ कि केही गरौँ भन्ने छ होइन। अनि आफ्नो विचार चाहिँ देश बनाउने सवालमा यो भएन भने त हुँदैन भन्ने छ क्या होइन। अनि यो हुँदैन भन्ने उहाँहरू they are very serious के हजुर। अब उहाँहरू आउनुहुन्छ, बुझ्नुहुन्छ, तर होइन त्यो कस्तो छ भने धेरैजनाहरू होइन एक ठाउँमा आएर गर्नुपर्छ, एकतामा जानुपर्छ भन्ने चाहिँ छ है। त्यो मलाई लाग्छ नयाँ जो आउनु भएको छ विभिन्न राजनीतिक सङ्गठन खोलेर उहाँहरू पनि एक ठाउँमा आउनुहुन्छ र आउनुको चाहिँ विकल्प छैन सर। झिझा भाँचिए जस्तो भाँचिने हो, एक ठाउँमा आउनुपर्छ र चाहिँ एउटा चाहिँ राष्ट्रिय शक्ति निर्माण गरेर एउटा चाहिँ श्रमदान गरेर योगदान गरेर चाहिँ हामी त्यो कल्चर विकास गरेर चाहिँ हामी जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अहिले 130 भन्दा माथि राजनीतिक दलहरू छन्। अब यो यसपटक मात्रै होइन, अहिले केही सङ्ख्या बढी हो, नत्र 100 प्लस त्यसको हाराहारी त जहिले पनि राजनीतिक दलहरू छन्, चुनावमा भाग लिइरहेकै छन्।
हजुर
तर फेरि पनि आउने कङ्ग्रेस, एमाले, माओवादी होइन, अब रासोपाहरू आउलान्, केही अहिलेका केही लोकप्रिय व्यक्तिहरू आउलान्, केही सिट, आखिरी चलिरहेको त्यही छ नि। तर यो बोध चाहिँ किन नभएको? यो राजनीतिमा के त्यस्तो रङ हुँदो रहेछ?
हजुर,
सबैलाई म नेता होइन, अथवा मैले नेतृत्व गरेको पार्टी, अथवा हाम्रो समूह, अथवा त्यसको समूह भन्ने यो के रङ हुन्छ यो राजनीतिमा? यो पत्ता लगाउन बडो मुस्किल छ क्यारे होइन। यो
यो यस्तो छ सर, वास्तवमा साँच्चीकै राजनीतिलाई चाहिँ सेवा सम्झिने मान्छेहरू आउन डराउँछन्। किन डराउँछन् भन्दाखेरि मैले भोलि सेवा गर्न सकिनँ भने, मैले जुन योगदान गर्न सोचिरहेको छु त्यो चाहिँ मैले गर्न सकिनँ भने के होला भनेर अलिकति धेरै उनीहरू चाहिँ अध्ययन अनुसन्धान होइन गरेर आउँछन्। तर राजनीतिलाई चाहिँ पेसा पेसा भनेपछि त त्यो त हुन्छ नि व्यापार अपार भने जस्तो राजनीति सबभन्दा हजुर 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 ती जसले त्यस्तो सोच राख्नुहुन्छ र जीवनभर उहाँहरूले राजनीतिभन्दा अरू सोच्नु हुँदैन होइन, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ यो चाहिँ एउटा चाहिँ फर्टाइल ल्यान्ड होला जस्तो लाग्छ।
राजनीतिमै कमाउने, राजनीतिबाटै खाने, राजनीतिबाटै परिवार पाल्ने।
जस्तो मलाई चाहिँ के लाग्छ भने, जस्तो म हामी भन्छु म चाहिँ, किनभने यहाँ त्यस्तै त्यस्तै सोच भएका मान्छेहरू हुनुहुन्छ। अहिलेसम्म जस्तो पढेँ, त्यसपछि काम गरेँ, देश विदेश घुमेँ, केही सिकेँ, के भन्छ 52 घुस्सा 53 ठक्कर भन्छ नि, खाइयो होइन, बिहा गर्यो, बच्चा भयो, परिवार थाहा भयो, समाज थाहा भयो, एउटा भोगाइ भयो नि, बिरामी पनि भयो होला, रोगी पनि भयो होला, हस्पिटल पनि बस्यो होला, भोकै भयो होला होइन हजुर। त्यो सबै भोग्दा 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 एउटा अनुभव एउटा भोगिसकेपछि अब त्यो अनुभव र केही एउटा चाहिँ जस्तो अब म के भन्छ आर्थिक रूपले पनि सम्पन्न छु होइन, केही चिज आर्जन गरियो होइन, एउटा एज अ रिवार्डको रूपमा विदेशै 4 वर्ष बसियो सर, डलरै हजुरको 4 वर्षसम्म त डलरै अब युएनबाट हामी खायौँ नि त होइन, भनौँ तलब खाइयो, सेवा गरियो, एक किसिमले सम्पन्न भएपछि अब चाहिँ दिने हो। जस्तै अब पार्टी भन्यो भने केही दिनुपर्छ हामीले होइन, त्याग गर्ने हो, केही गरौँ भने अब यो त्याग मैले कति गर्न सक्छु, म धेरै गर्न सक्दिनँ नि, 5 देखि 10 वर्ष म्याक्सिमम्, त्यसपछि त फेरि होइन केही भएको चिज पनि सकिँदै जान्छ नि त, कमाउनु पऱ्यो नि त, कमाउनु पऱ्यो। अनि यहाँ पोख्ने ठाउँ हो राजनीति भने पोख्ने ठाउँ, तर यहाँ कमाउने होइन कि। जस अब विद्यार्थी राजनीति सुन्दा मलाई अचम्म लाग्छ, त्यो बच्चा जसले चाहिँ क्वेसन इक्जाममा सोधिने प्रश्नपत्रको एन्सर राम्रोसँग दिन जान्दैन, 32 अथवा 35 अथवा 40 नम्बर ल्याउन उसलाई गाह्रो पर्छ। अब उसले राजनीति गर्ने रे, विद्यार्थी राजनीति, बिचरा के बुझिया हुन्छ? पहिला बुझौँ, जानौँ, भोगौँ, होइन? एउटा भनाइ छ नि हजुर, डेटा, इन्फर्मेसन, नलेज, विजडम भन्ने फरक कुरा हो नि त। त्यो विजडम चाहिएको छ कि यो देशलाई, विवेक, त्यो अनुभवले खारिएको ज्ञान जसले चाहिँ सबैलाई चाहिँ सम्हालेर लान सकोस्। मैले केही कुरा थाहा पाउनु हुनु बित्तिकै, केही कुरा जानकारी हुनु बित्तिकै म चाहिँ एकदम विद्वान भइनँ कि, त्यो त मैले इन्फर्मेसन जानकारी मात्र ल्याएको कि त्यो जानकारीलाई चाहिँ म ज्ञानी भनेर, म विवेकी भनेर सम्झिनु भएन। त्यो हिसाबले चाहिँ राजनीतिमा मलाई के लाग्छ भने सर, एउटा समय हुन्छ राजनीतिमा आउनको लागि यदि साँच्चीकै गर्ने हो भने, र एउटा समय हुन्छ एक्जिट हुनको लागि पनि के। जस्तो उदाहरणको लागि यो मेडिकल साइन्सले के भन्छ भने आफ्टर 65 प्रायः देशहरूमा चाहिँ त्यो भत्ता दिने चलन छ कि सर, रिटायरमेन्ट दिएर चाहिँ भत्ता दिन्छ। किनभने आफ्टर 65 चाहिँ के हुन्छ भने फिजिकल्ली मेन्टल्ली त्यो एकदमै त्यो मान्छेको हेल्थ ड्रप डाउन हुन्छ क्या sir, sugar, pressure, uric acid, 10 थरी रोग लाग्ने। अनि त्यो मान्छे आफूसँग लडोस् कि अनि राज्यको लागि सोचोस्, होइन? भनेपछि त्यो नयाँ पुस्ताहरू जो चाहिँ काबिल छन्, जस्तो उदाहरणको लागि नेपालको लागि 3 करोड पपुलेसनको बेस्ट मान्छेले चाहिँ नेतृत्व लिनु पर्यो, त्यस्ता मान्छेहरू आउनु पर्यो। र एउटा जोस मात्र भएर पनि हुँदैन, होइन सर, धन मात्र भएर पनि हुँदैन। त्यो एउटा भनाइ छ नि, सुन्दरता, जोस, धन, बल, यसको पनि त्यो हुन्छ नि अर्थपूर्ण हुनुपर्छ क्या, त्यो भएर मात्रै हुँदैन।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, thank you दर्शक श्रोताहरू, हाम्रा विचारहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। सरलाई पनि मलाई यो एउटा प्लेटफर्म दिइबक्स्यो। र अन्तमा चाहिँ मैले चाहिँ यो राष्ट्रवादी धारहरू हामी एक ठाउँमा आउँ। अहिले नेपाल साँच्चीकै एकदमै दर्दनाक परिस्थितिमा छ। मातृभूमिको लागि चाहिँ हामी एक ठाउँमा आउँ, आफ्नो व्यक्तिगत स्वार्थहरूलाई त्यागेर यो देशलाई निर्माण गरौँ र क्रमशः समृद्धिको बाटोमा जाउँ भन्ने मैले आह्वान पनि गरेँ। धन्यवाद।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो जय मातृभूमि पार्टीका प्रवक्ता डाक्टर खेमबहादुर क्षेत्री। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।